हेलो, गुड मर्निङ। के छ खबर, के गर्दै हुनुहुन्छ? म चाहिँ अब खाना बनाउन लागेँ होइन। अनि म चाहिँ आज आँपको अचार बनाउन लागिरहेको छु। आँपको थेबे भन्छन्, कुटेर चाहिँ होइन, मैले मिक्सरमा बनाउन लागिरहेको छु। आँप दुईवटा आँपलाई काटेँ, अनि प्याज एउटा प्याजलाई काटेँ होइन। प्याज पनि राख्दा मिठो हुन्छ क्या साथीहरू, यसमा टक्क प्याज राखेर बनाउँदा यस्तो दामी बब्बाल हुन्छ कि my God, खाएपछि थाहा पाउनुहुन्छ। म चाहिँ आफ्नो हिसाबले बनाउँछु है। यम पुरै। ल, म यो पखालेर लिएर आउँछु ल। अनि पखालेर लिएर आएँ, यसमा राख्दैछु मिक्सर जारमा होइन, ग्राइन्ड गर्नको लागि। अब यसमा के के राख्ने भने होइन, टन्नै भयो यार, एकैचोटि त यत्रो त ग्राइन्ड गर्दैन, यसलाई निकाल्छु अनि फेरि गर्छु म। अनि धनियाँको पत्ता राख्ने है, हिजो धनियाँ यस्तै छ। यो धनियाँ त एकदमै फाइदा छ, यो धनियाँ त एकदमै, यो त एकदम के के रोगलाई हो, मैले कता कता हेरेको थिएँ कि। धनियाँको पत्तालाई होइन पखालेर पनि लिएर आएँ होइन। यो त डाँठ एकदम एउटा फ्याँक्ने होइन कि, काँडा हुन्छ क्या। हिजो त कस्तो काँडा हुन्छ, च्वास च्वास कस्तो घोच्छ नि यसले, पुरै यसमा नि घोच्छ। यो चाहिँ अलिक छिपेको रहेछ यसको डाँठ, अलि हाल्दैन, कस्तो बास्ना आउँछ नि यो त। यो चाइनिज धनियाँ भन्छ नि प्रायः जसो, हामीले चाहिँ चाइनिज धनियाँ हामीले जानेकै थाहा पाएकै चाइनिज धनियाँ भनेर होइन, तर यसको बेनिफिट एकदम धेरै। अब म अलिकति बेसार राख्छु यसमा है, नुन राख्छु स्वाद अनुसार, हजुरहरू कतिको बढी खानुहुन्छ कम खानुहुन्छ होइन। यसमा हल्का मसला राखिदिन्छु। अनि त्यसपछि अनि म खोर्सानी लिएर आइरहेको छु। बेबी, त्यो चाहिँ मेरो बारीमा फलेको खोर्सानी है। खोर्सानी मस्त फल्न थालेको थियो, बुवाको पालो खोर्सानीको बोट हिजो सबै काटिदिनु भयो। झपक्कै भएर फलोस् पनि भनेर हो क्या अरे मलाई, मैले टिपिनँ। यस्तो चाहिँ फेरि मलाई पुरै अल्छी लाग्छ नि त साथीहरू, अल्छी लाग्छ टिप्न, बुवा आमाले टिपिदिनुहुन्छ। अनि के बिर्सेँ मैले, यसमा अलिकति टिमुर राख्छु आफ्नो स्वाद अनुसार। मलाई चाहिँ टिमुर हालेको मनपर्छ क्या जे पनि। अब यसलाई घुवाइया पार्छु। बच्चाहरूलाई खाना बनाउन पनि रेडी गर्दैछु म चाहिँ होइन। अनि बच्चाहरू बिहान पढ्न जान्छ नि त, गाडी आउँछ चाँडै। अनि म यसलाई घुवाइया पारिदिन्छु हस्, ओके। ओ, मोबाइलै लडेछ त यार, मेरो त मोबाइलै लडेछ त। कस्तो मिठो हुन्छ कि प्याज स्याज सबै हालेर बनाएको यो अचार, my God, so यम होइन।
खै, कस्तो हुन्छ?
भइसकेको छैन नि त बेबी। यता फेरि मैले के ऊ पकाइरहेको छु कि साथीहरू, परवलको भुजिया बनाइरहेको छु। भुजिया चाहिँ डढ्यो क्या।
लडेछ नि यार, हेर्नु त, लागेछ लागेछ। अब
अहिले म चलाइदिन्छु।
ए गोबर ग्यास पनि सकिएछ नि त भाइ।
मामु, अहिले म चलाइदिउँ।
नचलाइसक्यो बेबी, हुँदैन नि, चलाउनु हुँदैन। आज दाल पनि बन्द भएको यार। धनियाँ त किन स्वर्गवास गएछ? अनि यो अरू चाहिँ कुनै कुनै चाहिँ अलि कुटेन होइन, म फेरि कुटेर देखाउँछु। नकुटेको देखाउने बनेको अचार छ यहाँ, म देखाउँछु तपाईँलाई। यस्तो भयो अचार, यस्तो दामी भयो। यति धेरै बनाएको छु कि भरे बेलुकासम्म लाएर खानलाई। के भयो फेरि यो भन्ने बित्तिकै कहाँ मिल्छ र यार साथीहरू। नपिनेको पो धेरै भयो जस्तो पानी भयो यो अचार। यहाँ चोटेर कस्तो राग आएको यार खोर्सानीको, डल्ले खोर्सानी यस्तो पिरो हुन्छ नि।
टक टक टक।
भयो।
भयो।
यस्तो गरी अचार बनाएर खानु, यस्तो दामी हुन्छ कि। ल हेर्नु त, मिक्सरमा बनाएपछि त मसिनो पनि भयो नि त। बेबी आँखा पोल्छ है उता गइसक्यो। अनि यहाँ पनि छ, खाना खुरुप पार्नु पऱ्यो। अचार पो अरे यार। अब यसलाई मिक्स गर्नु पऱ्यो नि त अगाडिको। ल हेर्नु कस्तो भयो अचार। ल यो चाहिँ आँपको अचार, कस्तो छ यो आँपको अचार? ल म टेस्ट गरेर देखाउँछु ल। बुहारी मान्छेले नचाख्नु भन्छ, अब टेस्ट गर्नै पऱ्यो। नुन लगाएर नि त फेरि थप्नु पऱ्यो नि। यस्तो मिठो है, नुन पनि ठिक्क भएछ। नुन चर्को बनाउनु हुँदैन, किनकि आजभोलि हाम्रो बुढाबुढी।